आज यो समाजमा धेरै खालका मानिसहरू बस्छन् र ती मानिसहरूमध्ये पनि धेरै खालका मानिसहरूलाई चाहिँ अरूको चियो चर्चोमा बडो चासो हुन्छ। अरूले के खायो, अरूले के लायो, अरू कोसँग हिँड्यो, अरूले कोसँग बोल्यो, अरू कोसँग नजिक छ, कोसँग टाढा छ, यी विविध विषयमा चर्चा परिचर्चा गर्छन् उनीहरूले। तर तपाईले कुनै पनि व्यक्तिको चरित्रको विषयमा कुराकानी गर्दै गर्दा यो नभुल्नुहोस् कि तपाईले लेखेको एउटा स्ट्याटसले, तपाईले बोलेको एउटा कुराले, शब्दले, तपाईले बनाएको एउटा भिडियोले अरू कसैको जीवनमा कस्तो प्रभाव पर्ला, अथवा तपाईको त्यो शब्दले, तपाईको त्यो बोलीले, तपाईको त्यो भिडियोले त्यो व्यक्तिको जीवन बर्बाद पनि हुन सक्ला भनेर तपाईले सोच्नुभयो भने त्यो गल्ती कहिले पनि गर्नुहुन्न। आज सानोतिनो फाइदाको लागि, आफूलाई जीवनमा केही हुन्छ भन्नको लागि हामी मानिसहरूको चरित्र हत्या गरिराखेका हुन्छौँ। उसले यो गर्यो रे, उसको यस्तो रे, उसको यस्तो रे, उसँग यस्तो सम्बन्धमा छ अरे, उसको सम्बन्ध बिग्रियो रे, अथवा उसको सारा कुरा भताभुङ्ग भयो रे। हामी यहाँ बसेर ताली बजाइरहेका छौँ, तर यो सोच्न सकिराखेका छैनौँ कि आज अरूलाई परेको समस्या भोलि तपाई हाम्रै घरमा पनि पर्न सक्छ, तपाई हामी स्वयंलाई पनि पर्न सक्छ, तपाई हाम्रो दाजुभाइलाई पनि पर्न सक्छ, तपाई हाम्रो दिदीबहिनीलाई पनि पर्न सक्छ भनेर हामीले सोच्ने प्रयास गरिराखेका हुँदैनौँ। अझ भनौँ, सोच्न हामी चाहिराखेकै हुँदैनौँ।